नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। बन्द कमानको अवस्थाबारे ज्ञापनसहित चुङथुङ चियाबारी कोअर्डिनेसन कमिटीको प्रतिनिधि मण्डल पुगे जिल्लापाल कार्यालय। सुनाए कमान बारेमा ठोस निर्णय नलिए श्रमिकहरू कुनै पनि हदसम्म जानै पर्ने बाध्यता। आज सिड सेलद्वारा चिन्तन केन्द्रमा एउटा कार्यक्रमको आयोजना गरेर इन्टरप्रेन्योरसिप एन्ड इनोभेसन ल्याबको गरियो लन्च। उक्त कार्यक्रममा मुख्यमन्त्री प्रेमसिंह तामाङको विशेष उपस्थिति। सोनादा पचेङ स्थित शान्ति रानी उच्चतर माध्यमिक विद्यालयले आफ्नो 125औं स्थापना दिवस गर्यो पालन। उक्त कार्यक्रममा स्कुलका पूर्व विद्यार्थी एवं वर्तमान जीटीएका मुख्य कार्यपाल अनित थापा, पूर्व सांसद आरबी राई आदिको थियो उपस्थिति।
This program is brought to you by
dear साप्ताहिक लटरी, केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार पूर्ण विस्तारमा। गत 29 सितम्बरदेखि अचल अवस्थामा रहेको चुङथुङ चियाबारीको हितार्थ नवगठित चुङथुङ चियाबारीको कोअर्डिनेसन कमिटीको एक प्रतिनिधि मण्डलले दार्जिलिङको जिल्लापाल लगायत डेप्युटी जोइन्ट कमिश्नरलाई भेटेर कमानवासीको अवस्थाबारेमा जनाउँदै कमान बारेमा ठोस निर्णय लिन पर्ने माग सहितको ज्ञापन चढाएका छन्। साथमा कमान बारेमा कुनै ठोस निर्णय नलिए श्रमिकहरू कुनै पनि हदसम्म जान पर्ने बाध्यता रहेको अधिकारीलाई जनाएको भेटघाटपछि समन थापा र धीरेन गुरुङले बताएका छन्। यसबारेमा जानकारी गराउँदै सम्बन्धित अधिकारीसँगै सांसद, विधायक लगायतलाई पत्राचार गरेको उनीहरूले बताएका छन्। अर्कोतिर श्रमिकहरू हालको अवस्थाले कुनै पनि हदसम्म जान सक्ने भएकोले यस्तो भएको खण्डमा यसको जिम्मेवार पनि सम्बन्धित पक्षले लिनुपर्ने उनीहरूले बताएका छन्।
नमस्कार। विशेष आज हामी चुङथुङ चियाबारीका कर्मचारीहरू है, विशेष रूपले एउटा अराजनैतिक हिसाबले हामीले चुङथुङ चियाबारी कोअर्डिनेसन कमिटी गठन हिजो अस्ति मात्र 7 तारिक दिन गरेर है, जुन चाहिँ बगान वर्तमान स्थितिमा जुन चाहिँ बन्द अवस्थामा रहेको छ हाम्रो बगान है, र बोनस पनि वितरण गरिएको छैन, विविध धेरै समस्याहरू भएको कारणले गर्दाखेरि हामीले यसको समस्या समाधान कसरी गर्नु सकिन्छ भन्ने हेतु सम्बन्धित निकायहरूलाई हामीले सर्वप्रथम भेट्नुपर्छ भनेर आज हामी विशेष रूपले डेपुटेसनको लागि त हामी यहाँनिर हाम्रो यहाँ जिल्लापाललाई भेट्न आएका थियौँ। साथसाथै यहाँनिर हाम्रो लेबर डिपार्टमेन्टलाई पनि, साथै अन्य विविध सरकारी निकायहरूलाई पनि आज हामीले पत्राचार गरेको छ। र विशेष रूपले हामी यस्तो मर्म परेको खण्डमा हामीले विशेष रूपमा अब यो एउटा हामीले आज डिस्ट्रिक्ट मेजिस्ट्रेट विशेष गरेर, किनभने उहाँ एउटा यस हाम्रो जिल्लाको एउटा प्रमुख अभिभावक हुनुहुन्छ सरकारी हिसाबले। यो कुरो अब हामीले यहाँनिर जनाइदिएको छ। आजको यो मागपत्रहरू गरेको छ हाम्रो विशेष गरी यो बगान बन्द भएको अवस्थामा है। र यसमा हामीले एकदमै स्ट्रिक्टली हिसाबले लेखेको छौँ। यो ग्रेच्युटीको विषय भयो, पिएफको विषय भयो, अनि धेरै एरियर्स नदिएको विषयहरू भयो है भन्ने हेतुले हामीले मागपत्रहरू गरेका छौँ। र यदि यो गर्न सकेन भने त हामी वर्कर, समग्र वर्कर्सहरू चाहिँ भोलिको दिनमा कुनै पनि स्थितिमा जान सक्छौँ भन्ने कुरो हामीले, र त्यसमा त सरकार पक्षले विशेष गरेर हामीलाई कुनै पनि अब प्रश्न चिन्ह त त्यति बेला खडा गर्नु पाइने छैन। किन भन्दाखेरि हामी हेर्नुहोस्, हाम्रो आफ्नो जीविका पालन गर्नुको लागि चाहिँ हामी किनभने यो कतिवटा कार्य गर्नै पर्ने एकदम बाध्य हुनेछौँ र आज हामीले यही अनुरूप हामीले पत्राचारहरू दिएका छौँ।
आज सिड सेलद्वारा चिन्तन केन्द्रमा एउटा कार्यक्रमको आयोजना गरेर इन्टरप्रेन्योरसिप एन्ड इनोभेसन ल्याबको लन्च गरिएको छ। उक्त कार्यक्रममा विभिन्न स्कुल कलेजहरूका विद्यार्थीले सहभागिता जनाएका थिए। उक्त कार्यक्रमको उद्देश्य भने अब आउँदो पिँढीले सरकारी नोकरीमा मात्र भर नपरेर आफ्नै निजी उद्योग धन्दा सुरु गरेर आफ्नो भविष्य सुनिश्चित गर्नको निम्ति प्रोत्साहन दिने र विद्यार्थीहरूलाई विभिन्न तालिमहरू दिएर भविष्यको उद्यमी बनाउने रहेको थियो। उक्त कार्यक्रममा मुख्यमन्त्री प्रेमसिंह तामाङले सम्बोधन गर्दै सिड सेलको यो पहल ऐतिहासिक हो र अब आउँदो भविष्यमा विद्यार्थीले सरकारी नोकरीलाई प्राथमिकतामा नराखेर आफै उद्यमशील बन्ने आह्वान गरेका छन्। भोलिको भविष्यमा विद्यार्थीहरू काम लिने होइन, काम दिने हुनुपर्छ भनी उनले बताएका छन्। यदि कोही विद्यार्थीले शिक्षा हासिल गरिसके पश्चात कुनै उद्योग धन्दा सुरु गर्न चाहे सिक्किम सरकार त्यस्ता विद्यार्थीलाई मद्दत पुर्याउनको निम्ति हरदम तत्पर रहनेछ भनी उनले बताएका छन्।
यसमा मेरो विचार राख्नुपर्दा आज हाम्रो सिक्किमको जुन चाहिँ अवस्था हामीले हेऱ्यौँ भने आज सिक्किम एउटा बेरोजगारीमा नम्बर 1 स्थितिमा छ है। र यो सिचुएसनमा हाम्रो जुन चाहिँ सिक्किम सरकारले जुन चाहिँ एउटा इनिसिएटिभ लिएको छ, एकदमै राम्रो इनिसिएटिभ हो। किन भन्दाखेरि आज हामी लगभग 7 लाख सिक्किमको जनसङ्ख्या होला, अनि त्यो 7 लाख जनसङ्ख्यालाई आज सिक्किम सरकारले एउटा काम दिनु सक्दैन, राइट? र यो अवस्थामा चाहिँ अब हामीले सिक्किमको इच एन्ड एभ्री मान्छेले अब गभर्मेन्ट जब मात्रै गर्छु भन्ने एउटा विचारधारणा अहिलेसम्मको एउटा कल्चर यो फलो हुँदै आएको छ। अनि सिएम साहबको जुन चाहिँ एउटा विचार, नयाँ विचार, नयाँ सोचलाई हामी एकदमै त्यसलाई हामी समर्थन गर्छौँ। किन भन्दाखेरि उहाँहरूले चाहिँ आज एउटा नयाँ कुरा सोच्नुभएको छ हाम्रो सिक्किमको युवाहरूको लागि, सिक्किमको स्टुडेन्टहरूको लागि। जहाँनिर चाहिँ के छ भने आज सिक्किमको युवाहरूले है खालि एउटा सरकारी नोकरीमा मात्रै के अरे सीमित नरहेर चाहिँ आफ्नो लागि है आफ्नो भविष्य आफ्नो हातमा सुरक्षित राख्ने एउटा प्लेटफर्म एउटा दिनुहुँदैछ, जहाँनिर चाहिँ एउटा सेल्फ डिपेन्डेन्ट है। अब स्पेसली के हुन्छ भने बिजनेस भन्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ हामीले कसैको अधीनमा रहनु परेन। हामीले यहाँनिर रिस्क लिएर राम्रोभन्दा राम्रो इन्कम कमाएर है हामी एउटा स्टेबल लाइफ हामीले एउटा जिउन सक्छौँ है।
यसमा चाहिँ फर्स्ट अफ अल त म सिक्किम गभर्मेन्ट साइन्स कलेजको विद्यार्थी हो र म अहिले थर्ड इयर पर्स्यु गर्दैछु र म अहिले फिफ्थ सेममा छु। र एज अ साइन्स स्टुडेन्ट अब जुन हाम्रो आज इन्टरप्रेनरसिपको बारेमा जुन गफ भयो या फिर हरेक कलेजमा एउटा ल्याब जुन एसोसिएट गर्ने कुरा गर्यो, त्यो धेरै नै राम्रो आइडिया, किनभने अब सबैलाई यादै छ कि अब एज अ स्टुडेन्ट मै नै अब बिएससीको बाद अब म के गर्छु मलाई याद छैन। अन्त त्यतिखेर चाहिँ अगर मेरोमा कुनै केही आइडिया छ या फिर मेरोमा केही क्वालिटी छ, त्यसलाई म फरवर्ड गरेर म किनभने कलेज सकेर म
विशेष गरेर हाम्रो जुन फ्ल्यागसिप प्रोग्राम थियो मेरो रुख मेरो सन्तति, अहिले तपाईँको जो है तपाईँको इन्टरनेसनल क्लाइमेट कन्फरेन्स हुँदैछ दुबईमा यसपालि नोभेम्बर 30 तारिकदेखि डिसेम्बर 13 तारिकसम्म, त्यो कन्फरेन्समा तपाईँको हाम्रो देश भारतबाट सेलेक्सन भएको छ, ताकि मेरो रुख मेरो सन्तति त्यहाँनिर इन्डियाको हाम्रो देशको पेभिलियनमा सोकेस गर्नु पाउनेछ र विभिन्न कुराहरू त्यो विषयमा हाम्रो विभागको अधिकारीहरू, मुख्य सचिवहरू जानुहुन्छ, उहाँहरूले यो के हो, यो कसरी के गर्ने भन्ने कुराहरू उहाँहरूले बताउनु पाउनेछन्। यो अवश्य पनि यो जुन लन्च भयो है तपाईँको अन्टरप्रिनियर्स एन्ड इनोभेसन ल्याबको जुन चाहिँ आज कलेज अनि स्कुलहरूमा सुरु गर्ने जुन कार्यक्रमको लन्च भयो, यसले अवश्य पनि हाम्रो नानीहरूलाई पढाइ सँगसँगै एउटा अन्टरप्रिनियर्स बन्ने जुन है दिशामा पनि उहाँहरूलाई एउटा रेडी पार्ने, एउटा तयारी पार्ने एउटा विषय हो। र त्यसको लागि सरकारले अब विभिन्न स्कुल र कलेजेसहरूमा हामी ल्याबहरूको क्रिएसन गर्छौँ र ताकि भोलि गएर उहाँहरू खालि वाइट कलर जबमा मात्रै होइन, तर गएर पछि भोलि है सरकारी नोकरी पाएन भने पनि उहाँहरूले अरू अप्सनहरू है छान्न सक्ने उहाँहरू क्षमतावान एउटा नागरिक बन्छन्, ताकि उहाँहरूको कुनै पनि आफ्नो जिन्दगीमा, आफ्नो जीवनमा कुनै प्रकारको त्यस्तो अप्स एन्ड डाउन्स नआओस् भनेर हामी त्यतातिर पनि हामी जाँदैछौँ। किनभने वाइट कलर जब भनेको एक दिन सेचुरेट हुने कुरा हो र तर अन्टरप्रिनियर्स, व्यवसाय, व्यापार भन्ने कुरा त यो त कहिले पनि नसक्ने कुरा हो। जबसम्म संसारमा है तपाईँको मानव जाति रहन्छन् तबसम्म यो अगाडि बढ्ने कुरा हो। त्यसले गर्दा यसले अवश्य पनि हाम्रो विद्यार्थी नानीहरूलाई सबैभन्दा धेरै फाइदा हुनेछ।
सोनादा पचेङ स्थित शान्तिरानी उच्चतर माध्यमिक विद्यालयले आफ्नो 125औं स्थापना दिवस पालन गरेको छ। यस समारोहमा स्कुलका पूर्व विद्यार्थी एवं वर्तमान जीटीएका मुख्य कार्यपाल अनित थापा, पूर्व सांसद आरबी राई, डाक्टर मुनु शेर्पा, क्षेत्रीय सभासद अनुज थापा साथै अन्यको उपस्थिति रहेको थियो। यसै कार्यक्रममा शान्तिरानी उच्चतर माध्यमिक विद्यालयको पक्षमा जीटीए प्रमुख अनित थापा र सोनादा पचेङ समष्टिको सभासद अनुज थापालाई सम्वर्धना जनाइएको छ। दुवैलाई विद्यालयको पूर्व विद्यार्थी एवं पूर्व सांसद आरबी राईको बाहुलीबाट सम्वर्धना जनाइएको छ। यस समारोहलाई जीटीएको प्रमुख कार्यपाल अनित थापा र अन्यले पनि सम्बोधन गरेका थिए। वाणिज्य एवं उद्योग मन्त्रालय, भारत सरकार तथा स्पाइसेस बोर्डको तत्परतामा अलैँची खेती सम्बन्धित एक दिने प्रशिक्षण दार्जिलिङ पुलबजार खण्डको मजुवा ग्राममा सम्पन्न गरिएको छ। स्थानीय राजबहादुर सुब्बाको सभापतित्वमा सम्पन्न शिविरमा सीआइसिआरआई स्पाइसेस बोर्ड वैज्ञानिक एसएस बोरा गान्तोक, खेती प्रबन्धक निलम घतानी कालेबुङ, इडी ताराचन्द्र बासोर सुकेपोखरी, स्पाइसेस बोर्ड विस्तार प्रशिक्षक तिमोहाङ लिम्बू आदिको मुख्य उपस्थिति रहेको थियो। उनीहरूले नै अलैँची खेती बारेमा उपस्थित सबैलाई जागरुक गराएका थिए भने स्पाइसेस बोर्डद्वारा दिइने योजनाहरू विस्तृत रूपमा जनाएका थिए, जसमा बोर्ड मार्फत दिइने छुटहरू, जनजाति, अनुसूचित जनजाति अनि ओबिसीको निम्ति अलग अलग छुटहरू रहेको बताएका छन्। यसैगरी अलैँचीको विभिन्न जाति प्रजातिमाथि लाग्ने रोग व्याधिको रोकथाम, जसको उपचार आदि विषयमाथि जागरुक गराएका छन्। मजुवा ग्राम अन्तर्गत सिङबुङ डेरामा सम्पन्न उक्त प्रशिक्षण शिविरमा स्थानीय अलैँचीको खेतीमा चासो राख्ने कृषकहरूको बाक्लो उपस्थिति रहेको थियो।
म निलम घतानी, फर्म म्यानेजर, स्पाइसेस बोर्ड कालिम्पोङबाट। र आज यहाँ मजुवा गाउँमा हामीले एउटा spice quality improvement training program organize गरेको थियौँ र यहाँका धेरै मजुवा भेगका समस्त फार्मर्सहरू आएर उहाँहरूले जुन चाहिँ प्रोग्राममा उत्साह लिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। साथै आउने दिनहरूमा पनि यसरी उहाँहरूकोबाट सपोर्ट पाउँछ भन्ने आशा राख्छु। र हाम्रो विशेष यो प्रोग्रामको उयो चाहिँ के थियो भनेदेखि चाहिँ तपाईँको यहाँ जति पनि हाम्रा फार्मर्सहरूले ठुलो अलैँची साथै अदुवा, विशेष हामी चाहिँ ठुलो अलैँचीमा चाहिँ हाम्रो स्पाइसेस बोर्डबाट उहाँहरूलाई सहुलियत दिने काम हुन्छ र त्यही जानकारीहरू थियो। र अलैँचीहरू कसरी रोप्नुपर्छ भनेर हाम्रा साइन्टिस्ट आउनुभएको थियो, डाक्टर SS बोरा, उहाँ ICRI गान्तोकबाट, साथै हाम्रा सुखिया अफिसबाट पनि हुनुहुन्थ्यो ताराचन्द बसोर, ED executive director, साथै टिमोहङ लिम्बू ACT हुनुहुन्थ्यो र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद र यहाँका समस्त फार्मर्सहरूलाई धेरै धेरै धन्यवाद दिँदै यो प्रोग्राम सक्सेस गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
गए राति लगभग 12:30 बजेदेखि डाक्टर जागिर हुसेन रोड रकबिल क्षेत्रमा अग्निकाण्ड हुँदा सिद्धार्थ होटल र गोल्डन अर्किड होटल जलेर प्राय क्षतिग्रस्त भएको छ। यसको साथै क्षेत्रका माथिल्लो स्तरका घरहरूमा पनि क्षति हुन पुगेको राजेन थापाले जानकारी गराएका छन्। अन्य विभागीय अधिकारीले पनि उक्त घटनाबारे थप जानकारी दिएका छन्।
आपको कितने बजे आए थे आप लोग?
घटना का जानकारी करीब 1 बजने का 5 मिनट पहले, हम 1:10 तक यहाँ पहुँच चुके थे। तो जैसे ही हमें जानकारी मिला कि एक घर में इधर चौरास्ता के पास घर में आग लगा हुआ, तो तुरंत हमने वहाँ से मूव किया। आने के आते आते हम फ़ोन करके उसका लोकेशन भी पता किया। लोकेशन पता करके तुरंत इधर आया। आके हमें महसूस हुआ कि एक गाड़ी से यहाँ कंट्रोल नहीं हुआ, आग थोड़ा बड़ा है। तुरंत हमने कंट्रोल को मैसेज किया, हमारा ऑफिस में भी मैसेज किया, साथ साथ दूसरा गाड़ी भी मंगाया। उन्होंने भी 20-25 मिनट पे आ गया। फिर भी आग इतना भयंकर था कि यहाँ कंजेस्टेड एरिया है, जिसके कारण हम भी पानी का भी शॉर्टेज देख के तीसरा गाड़ी भी हमने लोकल फायर स्टेशन और भी कर्सियंग के आसपास जो है उनको भी मंगाया। तीन गाड़ी मिलके हमने पूरा रात काम करके अभी करीब कंट्रोल हुआ। अभी डंपिंग ग्राउंड चल रहा है, आग कंट्रोल में है।
इसका ये कैसे हुआ, कोई जानकारी है आपको?
कैसे हुआ इसका जानकारी हमको आग लगा उसके बाद आया। तो इसका इन्वेस्टिगेशन चलेगा, जो हमारा सीनियर अफसर लोग आएंगे उसके बाद देखेंगे किस कारण से लगा, कैसे लगा, इसके बारे में हमें जानकारी नहीं है।
नहीं, अभी देखने से क्या लग रहा है आपको?
देखने से अभी क्या बताऊँ, इसका तो परफेक्ट हम नहीं बोल सकते किस कारण से लगा है।
ऋषिका।
कहाँ से आप?
कोलकाता।
कोलकाता से। आप जहाँ यहाँ इस होटल में ठहरी थी?
जी।
कुछ बताएंगे?
हम लोग कल ही आए थे और कल रात को यहाँ पे हमें पता चला कि आग लग गई है बगल वाले बिल्डिंग में, तो हम इसीलिए वहाँ से हमें इवैक्यूएट किया गया। तो हमारा सब कुछ, सारा सामान जल चुका है। हम सिर्फ एक बैग जिसमें कि दो तीन सामान है, बस वही लेके निकले, बाकी सब पासपोर्ट, पैसे, लैपटॉप, सब सारा सामान, बक्सा वक्सा सब जा चुका है।
जी, और आप लोगों को कोई इंजर्ड हो ऐसा कुछ?
नहीं, वो सारे गेस्ट को इवैक्यूएट कर चुके थे। तो वो हमें बस उन्होंने बोला कि आप लोग को तुरंत निकलना है। हम रात को नींद में थे, एकदम नॉक किया तो हम बस निकल के आ गए।
कितना लोग थे आप लोग? कितना लोग थे आप?
हम तीन लोग थे, पर बाकी और भी गेस्ट थे होटल में।
कितना बजे ये हुआ था?
टाइम तो याद नहीं है क्योंकि हम बहुत नींद में थे, पर रात को वही 2 बजे बहुत ज़्यादा आग वाग निकल गई थी, तो हम सामने वाले बिल्डिंग में चले गए थे। वहाँ पे हम सब खड़े होके वेट करते। एक्चुअली बगल वाले बिल्डिंग में थी तो हमें पता नहीं था कि इतना सिवियर होगा, नहीं तो हम शायद सामान में लेके निकलते। पर पासपोर्ट वासपोर्ट सब चला गया। अब हमें पुलिस से बात कर रही है क्योंकि फ़्लाइट वापस लेनी है हमें जाने के लिए, तो सारा डॉक्यूमेंट्स और सब कुछ चला गया।
प्रशासन से आपने बात किया?
नहीं, गए हैं एक और जन बात करने के लिए।
कितना दिन का विजिट में आए थे आप?
2 दिन के लिए, कल सुबह की फ़्लाइट है हमारी।
हिजो लगभग यस्तै बेलुका 12:30तिर को घटना हो। यो तल बाटोबाट एउटा नानीले बाइक लिएर आएको रहेछ, बाइकले पुरा हर्न बजायो क्या राति, पुरा हर्न बजाएको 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 बजाएको। हामी सोच्यो अब राति हुन्छ को यस्तो हर्न बजाउने भनेर उठेर हेर्दा त त्यहाँ सिद्धार्थबाट आगो लाग्दो रहेछ। त्यो नानीले आगो लाग्यो आगो लाग्यो भन्यो। त्यहाँबाट चाबी लगेर गएर तल गेट खोलेर हतार तल कति उठायो त्यो सिद्धार्थको होटलको मालिकलाई। उसको फेरि हस्बेन्ड प्यारालाइज थियो कि, प्यारालाइज भएछ, उसले फेरि कानै सुन्दैन, उठाएको उठाएको झन्डै 5 मिनट जस्तो त्यो गेट ढकढकाएको ढकढकाएको गर्यो।
त्यहाँदेखि उता फेरि होटलमा गएर त्यो होटलमा काम गर्ने केटाहरूलाई बोलायो। बोलाउनु बल्ल एकजना आएछ, निस्केछ। अनि मैले त्यहाँदेखि तिमीहरूको होटलमा आगो लागिसक्यो, छिटो मान्छेहरू उठा।
मालिक हुनुहुन्छ, यहाँ घरको घर मालिक हुनुहुन्छ। के कस्तो भएको थियो घटना, कति बजीको घटना?
12:15, 12:30तिर पुरा यहाँ दुइटा बाइक, हाम्रो सिद्धु भाइ र पार्थ भाइ थियो होला हौ, पुरा हर्न बजाउँदै थियो। आगो भन्ने, म त भर्खर बेडमा बसेको थिएँ है, दुगुर्दै आएँ, यसो हेरेँ, सानै लाग्यो आगो चाहिँ, उयो रातो र यता छेउबाट निक्लिँदै थियो आगो। त्यहाँबाट घरमा आएर फायर होस ड्रिल कि अस्ति भर्खर इन्स्टल गरेको थिएँ, त्यो निकालेर तान्दै थिएँ। अब त्यो ट्याङ्की त मुनि, माथि त अब दिमागै चलेन त्यति बेला हो, पानी नै आएन। त्यहाँबाट मेन चाहिँ अब त्यहाँ गेट खोलिदिएको भए आधी घन्टा ज्यादा लगायो गेट खोल्नु। त्यहाँ ढुङ्गा खिर्कीमा हानेर पनि कोही नउठ्ने त्यहाँबाट गर्दा, त्यसले गर्दा निकै डिले भयो। त्यसले गर्दा त्यहाँबाट त सर्दै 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 त्यहाँ पनि भित्र निभ्नु आँटिसकेको थियो। भित्तासित्ता कोमार्दा पानीहरू अलिअलि हालेर निभ्दै थियो। सिलिङमा लागेपछि त पुरै सर्दै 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 त्यहाँबाट त मेरो आफ्नै घरमा टोइलेटमा आउनु थाल्यो, त्यहाँबाट पानीहरू हाल्नु थाल्यो।
लगभग कति तल्ला जति चाहिँ तपाईँको ड्यामेज भयो होला? कतिवटा फ्लोर?
एटिक, यो रोड लेभल अनि मुनि होटेलको डल्लै एउटा फ्लोर सबै कम्प्लिटली ड्यामेज।
भारतीय जनता पार्टी दार्जिलिङ जिल्लाको तत्वावधानमा कालेबुङ दार्जिलिङ क्षेत्रको सबै ब्लक अफिसमा जीटीएद्वारा र टीएमसी सरकारको भ्रष्टाचार विरुद्ध पोस्टर साथै बीडीओलाई ज्ञापन चढाएको छ। जीटीएमा भएको भ्रष्टाचार, जल जीवन मिसन घोटाला, प्रधानमन्त्री आवास योजनामा धाँधली, 100 दिने योजनामा भएको भ्रष्टाचार, सरकारी नियुक्तिमा घोटाला, शिक्षक घोटाला, रासन घोटाला आदि बताउँदै सबै विषयमा भेटघाट गरेको बताइएको छ। उक्त टोलीमा जिल्ला महासचिव राजु थुलुङ राई, जिल्ला महासचिव सञ्जय बिष्ट, सचिव आइबी राई आदि उपस्थित रहेका थिए। किसानहरूलाई खेतीको माध्यमबाट स्वावलम्बी बनाउने प्रमुख उद्देश्यको साथमा हर्टिकल्चर विभागको आयोजना तथा रोगेन वाङदी लेप्चा मजुवा पञ्चायत प्रधानको पहलमा मजुवा ग्रामका 75 जना कर्मठ कृषकहरूलाई उन्नत जातका मटरको बिजन वितरण गरिएको छ। कार्यक्रममा प्रधान लेप्चा बाहेक ग्राम पञ्चायत सचिव कुशल सुब्बा साथै उपप्रधान सरिता सुब्बा लगायत पञ्चायत कर्मीहरू उपस्थित रहेका थिए भने उक्त पहलको निम्ति हर्टिकल्चर विभागलाई पञ्चायत प्रधानले ग्रामवासीको पक्षबाट आभार दिएका छन्।
नमस्ते, अब म गोविन्द वाङदी लेप्चा है, मजुवा ग्राम पञ्चायत प्रधान। र विशेष गरी आज 8 तारिकको दिन है, हामीले रङ्गित मजुवा ग्राम पञ्चायत अफिसमा मटरको बिजन बाँड्न गइरहेका छौँ र बाँडिरहेका छौँ। र यो टोटल गरेर हामीसँग 74 जना बेनिफिसियरी है, हाम्रो कृषक दाजुभाइ दिदीबहिनीहरू यहाँ आएको छ। र विशेष गरी आज यो मटरको बिजन हामीलाई हर्टिकल्चर विभागले है दिनुभएको हो र हर्टिकल्चर विभाग मार्फत है हामीले आज यो मटरको बिरुवा, सरी, बिजन बाँडिरहेका छौँ। र यसमा विशेष गरी हाम्रो ग्राम पञ्चायतका सम्पूर्ण ग्रामवासी साथसाथै हाम्रो ग्राम पञ्चायतका सबै बडीहरू, हाउसहरू एकदमै हामी खुसी छौँ, किनकि हर्टिकल्चर विभागले आजभन्दा धेरै वर्ष अगाडिदेखि नै हाम्रो ग्राम पञ्चायतलाई है धेरै यस्तो सहुलियतहरू दिइरहेको छ। यसमा सम्पूर्ण हाम्रो ग्रामवासी, सम्पूर्ण ग्राम पञ्चायतको पक्षबाट फेरि पनि हर्टिकल्चरको विशेष गरी हाम्रो डिएचओ सर र सम्पूर्ण अधिकारी र साथसाथै हाम्रो ग्राम पञ्चायतका सबै मेम्बर, सम्पूर्ण हाउस र जति पनि स्टाफहरू हामी लागि परिरहेका छौँ र आउँदो दिनहरूमा पनि, आउँदो भविष्यमा पनि यस्तै कार्यक्रम हामी गरि नै रहनेछौँ र हाम्रो कृषक दाजुभाइहरूलाई यस्तै खेतीपातीप्रति हामी सहयोग गरि नै रहनेछौँ। धन्यवाद।
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
যদি বাম লাগানো আপনার জন্য নর্মাল হয়, তাহলে হতে পারে আপনার হাড়ের শক্তি নর্মাল নয়। ওপর থেকে কিছু লাগালে ভেতর থেকে হাড়ের শক্তি কিভাবে বাড়বে? তাই নতুন Horlicks women's plus, যা ক্যালসিয়াম আর ভিটামিন ডির 100% ডেইলি রিকোয়ারমেন্ট পূরণ করে আর 6 মাসে হাড়ের শক্তি আরও ভালো করে।
नागाल्यान्ड सरकार, Dear 500 Saturday Weekly Lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी, अरू धेरै आकर्षक पुरस्कारहरू। टिकट 500 रुपियाँ, ड्र 11 नोभेम्बर, पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। डियर राखी बम्पर 2023 लटरीमा 2.5 करोड विजेता सुनिता नागपाल। के तपाईँ हुनुहुन्छ यसपालि करोडपति?
Family ready? Raju मामा, थोडा लेफ्ट। हाँ, वो फील नहीं आ रहा। वेट। स्माइल। अब फील आया।
अब घर लाओ त्योहार का फील रॉयल ओक फर्नीचर के साथ। Visit the Royal Oak store today.
Readymade school युनिफर्मको दुनियाँमा श्री शङ्कर स्टोर्स एउटा विश्वसनीय नाम। एकदम रिजनेबल प्राइसमा उपलब्ध हुनेछ readymade school uniform, neckties, belts, socks, stocking, sweater, blazer, gents T-shirt, track suit, body warmer, inner, स्वाल, चादर अनि school bag, shoes. KVS uniform also available. अझै आउनुहोस् श्री शङ्कर स्टोर्समा, खुदिरामपल्ली, हिलकार्ट रोड, सिलगढी। श्री शङ्कर स्टोर्स, जो कहीँ पनि पाउँदैन, त्यो खालि यहाँ मात्रै पाइन्छ।
हो बिजनेस बढाना, कुड़िया को पढ़ाना या मिसेस के साथ वेकेशन, लो मुथूट फाइनेन्स गोल्ड लोन, भरोसा इंडिया का, भरोसा इंडिया का।
मुथूट फाइनेन्स, भारत का नम्बर 1 सबसे भरोसेमन्द financial services brand. Gold loan के लिए अभी कल करें 1800 313 1212।
सिलगढीका 35 वर्ष पुरानो साथै एउटा विश्वसनीय नाम Himalayan Can Furniture. Attractive can फर्निचरको साथसाथ तपाईंहरूको घर, अफिस, होटल, स्कुल अनि आउटडोर फर्निचरको एकमात्र complete solution, Himalayan Can Furniture. Crystal, Kurlon, Sofa World, Tata Steel, Featherlite अनि अब्सेसन जस्तै धेरै नामी दामी ब्रान्ड्सको फर्निचरदेखिको लिएर फर्निसिङको निम्ति आजै आउनुहोस् हिमालयन can furniture. 0% इन्ट्रेस्टमा इजी इएमआईको सुविधा पनि उपलब्ध छ र साथै पूजा अफरको लाभ उठाउनुहोस्। Himalayan Can Furniture, Hill Cart Road, near Bishwadeep Cinema, Siliguri.
गुरुजी, मैं करोड़पति कब बनूंगा?
बताता हूँ, पहले 500 दो।
लो, इनको क्यों 500 दे, जब आप सिर्फ 6 रुपये में करोड़पति बन सकते हैं?
कैसे?
डियर लॉटरी से।
Dear lottery?
मैं भी खरीदूंगा।
जी हाँ, नागालैंड State Dear Government Lottery आपको करोड़पति बना सकती है। ये टिकट आपके सपनों को साकार कर सकती है और वो भी सिर्फ 6 रुपये में। नागालैंड State Dear Government Lottery, घर घर डियर, डियर ही डियर।
Dear lottery!
A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all: government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance.
Sidwap, Siliguri, 9434023813.
विश्रामपछि समाचार पूर्ण विस्तारमा। सोरेङ जिल्लाको दरमदिन समष्टिको ओख्रेमा किवी फलको खेतीमाथि फार्म स्कुलको आजदेखि विधिवत रूपमा सुरु भएको छ। कृषि तकनिकी प्रबन्ध एजेन्सी सोरेङ जिल्ला र कृषि विभागको पहलमा उक्त फार्म स्कुल खोलिएको। आजदेखि सुरु भएको किवी फल उत्पादन फार्मिङ स्कुलमा 25 जना कृषकहरूको प्रशिक्षण लिइनेछ। लगनशील कृषकहरूलाई ध्यानमा राख्दै विभागले आत्मा मार्फत विभिन्न खेती विषयमा फार्म स्कुलहरू गाउँ गाउँमा आरम्भ गरेको छ। कृषकहरूलाई सोझै फाइदा दिलाउन यस्ता स्कुलहरू सञ्चालनमा ल्याएको बताइएको छ। उक्त कार्यक्रममा सम्बन्धित ग्राम पञ्चायत एकाइका पञ्चायत सभापति लाक्पा शेर्पा, बागवानी विभागका अतिरिक्त निर्देशक रबिन गुरुङ, पञ्चायत सदस्य मिना गुरुङ आदिको उपस्थिति रहेको थियो।
दार्जिलिङ क्षेत्रको फुटबल प्रेमी साथै पहाडको युवा खेलाडीहरूलाई प्रोत्साहन गर्न हेतु जीटिए गोल्ड कप 2023 आयोजना लिएर गार्लाङ स्टेडियममा जीटिएको एक महत्त्वपूर्ण सभा डाकिएको थियो। उक्त सभा सभासद भूपेन्द्र बमजन, युवा मामिला र खेलकुद विभागका कार्यकारीको सभापतित्वमा गरिएको थियो भने सभामा विशेष रूपमा युवा कार्यकारी निर्देशक अर्जित मित्र, युवा मामिला र खेलकुद विभाग जीटिए नवराज छेत्री, एमओडी युवा मामिला र खेलकुद विभागका जीटिए सुमन डुक्पा आदिको उपस्थिति रहेको थियो। सभामा जीटिए गोल्ड कप 2023 सञ्चालन समिति गठन गरिएको छ। स्मरण रहोस्, यो खेल आगामी 26 नोभेम्बरदेखि गार्लाङ स्टेडियममा युवा मामिला र खेलकुद विभाग जीटिएद्वारा इन्डिपेन्डेन्ट ब्रदर्स स्पोर्टिङ क्लबको सहयोगमा खेलाइने भएको छ। 6 महिनाभित्र एनएचपिसीले टिस्टा क्षेत्रलाई सुरक्षित राख्न बाँध उठाएको हुनुपर्छ। साथै बाढी अनि बाढीपछि पनि प्रभावित हुने घरहरूलाई क्षतिपूर्ति दिन चाँडै सर्वेक्षण गरिनुपर्ने भागोप्रमो 22/143 टिस्टा शाखाको माग रहेको सन्तोष प्रधानले जानकारी गराएका छन्।
हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा 22/143 टिस्टा बुथ शाखा कमिटी, तकलिङ पेशोक समष्टि अन्तर्गत पर्छौँ र हामी विशेष गरेर टिस्टाको जुन 4 अक्टोबरको बाढ पछाडिको जुन समस्या छ, त्यो समस्या समाधानको निम्ति हिजो मात्रै एनएचपिसीलाई हामीले भेट्यौँ। एनएचपिसीलाई हामीले स्मारक पत्र चढाइसकेपछि आज लगत्तै हामी फेरि कालिम्पोङ डिएमलाई स्मारक पत्र चढाएर भर्खरै आइपुगेका छौँ। र विशेष दुईटै मागहरू छ। जुन प्रकारले अब 6 महिनाभित्रमा मनसुन सेसन सुरु हुँदैछ र पानीको लेभल 4 मिटर बढेको छ र अब मनसुन सेसनमा फेरि टिस्टाको घर घरमा पानी पस्ने र दार्जिलिङ जाने रोडमै पानी आउने सम्भावनाहरू छ। त्यसैले हामीले चाँडोभन्दा चाँडो अति आधुनिक तकनिकीसँग योपालिको बाँध चाहिँ बाँधिनुपर्छ एनएचपिसीको, किनभने यत्रो भल पहिरोमा एनएचपिसीको ड्याम भत्किएन। र हामी अपिल गर्छौँ डिएमको मार्फतबाट एनएचपिसीले जुन बाँध बनाउँदा डिजाइन टिमहरू ल्याएर डिजाइन गराएर जुन बाँध बनायो, प्रोटेक्सन जुन बाँध बनायो, ड्याम बनायो, त्यस्तै प्रकारले 27 माइलदेखि लिएर त्रिवेणीसम्म पनि डिजाइन टिम, राम्रो डिजाइन टिम ल्याएर उनीहरूको हाइट कति बढ्छ, पानीको लेभल कति बढ्यो, बलुवा फाल्ने काम हुन्छ कि हुँदैन, त्यो सबै गरेर 27 माइलदेखि लिएर नै त्रिवेणीसम्मै एकदमै राम्रो बाँध बाँधिनुपर्छ, किनभने हाम्रोमा समय छैन, यो 6 महिनाभित्रमा यो काम गर्नुपर्छ भन्ने हाम्रो 1 नम्बर माग थियो।
मिरिक एकाडेमीले आज वार्षिक खेलकुद कार्यक्रम हर्षोल्लासका साथ मनाएको छ। खेला पनि शिक्षाकै एक अङ्ग हो भन्ने धारणालाई चरितार्थ पार्दै विद्यार्थीहरूमाझ विविध प्रतियोगितात्मक कार्यक्रमहरू आयोजना गरिएको थियो भने यस विषयमा एकाडेमीका प्राचार्य ललित जिम्बाले अधिक जानकारी गराएका छन्।
यो मैले मेरो स्पिचमा भनिहालेँ। अब उद्देश्य र the objectives of having this sports। तर यो सुरु गर्नुभन्दा अगाडि म तपाईँहरूलाई सबैलाई शुभकामना, दिवालीको विसेस टक्राउन चाहन्छु। फर्स्टली हाम्रो उद्देश्य चाहिँ एक्चुली के छ भन्दाखेरि, the sports actually it is more of a celebration and team work। सबजना मिलेर एउटा sports in a very friendly way, in a healthy competition गराएको हामी नानीहरूलाई। र हाम्रो स्कुलको चारवटा हाउस थियो, उहाँ मध्ये नै हामी एउटा कम्पिटिसन गरिरहेको छौँ। अन्त अस्तिदेखि नै भएको, अराउन्ड प्रायः चाहिँ 2 विक्स, 3 विक्स अगाडिदेखि नै यो कतिवटा प्रोग्राम्सहरू त भइरहेको थियो। र उहाँहरूलाई त्यही हो, मेन उद्देश्य चाहिँ हाम्रो फ्रेन्डसिप, युनिटी।
आज खरसाङ स्थित स्थानीय स्कट मिसन स्कुलमा प्राइमेरीदेखि कक्षा 12 सम्मको नानीहरूद्वारा विभिन्न विषयमा एउटा प्रदर्शनी कार्यक्रमको आयोजना गरिएको थियो। उक्त कार्यक्रममा मुख्य अतिथिको रूपमा 28 नम्बर समष्टिको सभासद श्याम शेर्पा उपस्थित रहेका थिए। कार्यक्रमको प्रथम स्कुल पक्षबाट सभासद श्याम शेर्पालाई प्रधान अध्यापिकाद्वारा खदा लगाएर स्वागत जनाएका थिए। साथै विद्यार्थीहरूको पक्ष र स्काउटको तर्फबाट पनि खदा लगाएर स्वागत जनाएको थियो। उक्त कार्यक्रमको थालनीमा मुख्य अतिथि सभासद श्याम शेर्पाको बाहुलीबाट रिबन काटेर प्रदर्शनीकै सुरुवात गरिएको थियो। उक्त कार्यक्रममा विभिन्न कक्षाको विद्यार्थीले विभिन्न विषयमा जानकारीमूलक प्रस्तुतिहरू गरिएको थियो। आजको कार्यक्रमबारे बोल्दै सभासद श्याम शेर्पाले स्कट मिसन स्कुलद्वारा आयोजना गरिएको प्रदर्शनीमा विद्यार्थीहरूद्वारा विभिन्न सब्जेक्ट जस्तै भूगोल, लाइफ साइन्स, फिजिकल साइन्स, वातावरण विज्ञान लगायत अन्यमा धेरै कुरा सङ्ग्रह गरी बनाएको थियो भने नानीहरूले सरल भाषा सबैले बुझ्ने पाराले प्रस्तुति दिएको बताएका छन्। कुमार स्मृति प्रतिष्ठानले आज मिरिकमा एक भव्य कार्यक्रममा मिरिकका साहित्यकार पत्रकार विष्णुकुमार बराइलीलाई तेस्रो कुमार रसाइली पुरस्कार प्रदान गरेको छ। उनलाई स्मृति चिन्ह, अङ्गवस्त्र, नगद राशिद्वारा पुरस्कृत गरियो भने यो पुरस्कार कार्यक्रम अध्यक्ष पीएल जोशी, राधा रसाइली र कृष्ण प्रधानको बाहुलीबाट प्रदान गरिएको छ। नागरी फार्म उच्चतर माध्यमिक विद्यालय, धजे उच्चतर माध्यमिक विद्यालय तथा इन्दिरा ओझा उच्चतर माध्यमिक विद्यालय मङ्गरजोङको संयुक्त तत्वावधानमा आज दोस्रो चरणको इन्टर स्कुल स्पोर्ट्स मिट सम्पन्न गरिएको छ। जीटीए सभाध्यक्ष तथा नागरी धजे समष्टि सभासद अन्जुल चौहानको प्रमुख आतिथ्यमा सम्पन्न यस कार्यक्रमका अन्य अतिथिहरूमा पोखरेबुङ चामुङ समष्टि सभासद खेलकुद विभागीय प्रभारी भूपेन्द्र बमजन, पोखरेबुङ ग्राम पञ्चायत 3 का प्रधान विकास शङ्कर, उपप्रधान अजय सुब्बा आदिको उपस्थिति थियो। विभिन्न शैक्षिक केन्द्रका अवकाश प्राप्त तथा कार्यरत प्रधानाध्यापक, प्रधानाध्यापिका, शिक्षणकर्मी तथा अन्य गण्यमान्य व्यक्तित्वहरूको विशेष उपस्थिति थियो। मार्च पास्ट, म्याराथन लगायतका विभिन्न दौडहरू, लोकगीत, लोकनृत्य आदि समावेश गरिएको कार्यक्रमको अन्तिम चरणमा सिनियर बोइज माझ फुटबल फाइनल खेल सम्पन्न गरिएको छ। विजेता प्रतियोगीहरूलाई पारितोषिक र प्रमाणपत्र पनि वितरण गरिएको छ।
र सबैलाई नमस्कार। र आज हामी यहाँ तीनवटा उच्चतर माध्यमिक विद्यालयका, इन्दिरा ओझा उच्चतर माध्यमिक विद्यालयका हेडमास्टर हाम्रा विकास शर्मा सर अनि हाम्रा नागरी फार्म उच्चतर माध्यमिक विद्यालयका प्रधान अध्यापक श्रीमान सञ्जय गिरी सर अनि म धजे उच्चतर माध्यमिक विद्यालयका कुन्दन थापा। र विशेष गरेर आज जुन चाहिँ यो इन्दिरा ओझाको प्राङ्गणमा Secondary Inter School Meet, sports meet आयोजना भइरहेको छ। र यस कार्यक्रम खासमा दोस्रो चरणको कार्यक्रम हो। र पहिलो चरणको कार्यक्रममा हामीले नागरी फार्म प्ले ग्राउन्डमा, खेल मैदानमा हामीले आयोजना गरेका थियौँ, जहाँ चाहिँ भव्यताको साथ हामीले फुटबल टुर्नामेन्ट विभिन्न नानीहरूको स्तरमा, जस्तै गर्ल्सको अनि जुनियर बोइज अनि सिनियर बोइजको चाहिँ सेमी फाइनलसम्म खेलाएका थियौँ। र आजको दिनमा चाहिँ हामी अन्तिम चरणमा हामी सिनियर बोइजका फाइनल खेलाइनेछ। र आजको विभिन्न रङ्गरङ्ग कार्यक्रममा हामीले यो स्पोर्ट्स मात्र नभएर
विशेष आजको जुन चाहिँ स्पोर्ट्स मिटको दोस्रो चरण हामीले यहाँ सम्पन्न गरिरहेका छौँ। यो एकदमै भव्यताको रूपमा भयो। अनि यो कार्यक्रम पूर्ण गर्नमा सहयोग दिने हामीलाई थुप्रै छन् है, विभिन्न क्लबबाट, जस्तै नवहेमाली युथ क्लबबाट ग्राउन्डको डेकोरेसन है, अनि हाम्रो प्रत्येक स्कुलबाट पनि रिप्रेजेन्टेटिभ आउनुभएको थियो है, प्रत्येकले सघाउनु भयो। अनि धेरै धेरै हाम्रो भोलिन्टियर्सहरू छ, विद्यार्थीहरू छ, उहाँहरू पनि दिनरात दिनरात खटेर यो कार्यक्रमलाई सक्सेस गर्नुको निम्ति लागिरहेका छन्। अनि अन्य जति पनि हुनुहुन्छ जसले हाम्रो यो कार्यक्रम सफल गराउनुमा साथ दिनुभएको छ। र नानीहरूको विशेष यो कार्यक्रमको उद्देश्य हामी पहिला भनिहाल्यौँ, नानीहरूको जो सर्वाङ्गीण विकास छ त्यसलाई मध्यनजर।
आज जुन यो कार्यक्रम हुन गइरहेको छ, यो दुईवटा उच्चतर माध्यमिक विद्यालयको संयुक्त प्रयासमा र हाम्रो जिटिए चिफ एक्जिक्युटिभ श्रीमान अनित थापाको एउटा दरिलो सहयोगमा हामीले यो कार्यक्रम सफलताको साथ गर्न सक्यौँ। र विशेष सम्पूर्णलाई यो पनि जानकारी गराउन चाहन्छौँ कि हामीले यो जुन हाम्रो स्पोर्ट्स मिट थियो, यसलाई हामीले तीन चरणमा बाँडेका छौँ। र तीन चरणमा प्रथम चरणमा नागरीमा अस्ति एउटा भव्यताको साथ भयो र आज यो दोस्रो चरणको कार्यक्रम हुन गइरहेको छ, जुन बाहिर भइरहेको छ। र अब हामीले फेरि रल हाम्रो एउटा कार्यक्रम छ, जुन चाहिँ हामीले तेस्रो चरणमा राखेका छौँ। र यो तेस्रो चरणलाई चाहिँ हाम्रो यो जुन चाहिँ वार्षिक सत्र छ, वार्षिक सत्रको अन्तिम दिन हाम्रो 15 तारिक डिसेम्बर हो। लगभग हामीले त्यो 15 तारिक डिसेम्बर चाहिँ यसको अन्तिम सत्रको भएको कारणले गर्दा।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा। केवल 6 रुपियाँमा 1 करोड। 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी।
भाग्य बदलिने बाटो।